कछलाथ्व पारु नेपाल संवतको नयाँ वर्ष प्रारम्भ भएको दिन 1144 वर्ष यस संवतले पार गरेर आज 1145 वर्षमा प्रवेश गरेको छ।
शंखधरको नामबाट एउटा राष्ट्रिय पुरस्कारको घोषणा गर्ने। त्यसरी नै हाम्रो मागमा नेपालको मुद्रामा अहिले विक्रम सम्वत र इस्वी सम्वत मात्रै प्रयोग गरिरहेछ। त्यसमा सबै दस्तावेजमा प्रयोग गर्ने भनेर सरकारले निर्णय गरिसकेका हुँदा नेपालको नोटमा प्रयोग गर्ने, वित्तीय कारोबारहरूमा पनि यसलाई प्रयोग गर्ने।
कुनै पनि पर्व जात्रा तिथि अनुसार नै मनाउँछौँ र त्यो तिथि अनुसार मनाउने भनेको लुनार क्यालेन्डर अनुसार मनाउँछौँ र त्यो लुनार क्यालेन्डर भनेको हाम्रो नेपाल संवत हो।
कछलाथ्व पारु नेपाल संवतको नयाँ वर्ष प्रारम्भ भएको दिन 1144 वर्ष यस संवतले पार गरेर आज 1145 वर्षमा प्रवेश गरेको छ। यस अवसरमा यस यात्रामा असाधारण योगदान गरेर यहाँसम्म ल्याइ पुर्याउने अग्रज साथीहरूलाई म धेरै धेरै सम्मान भन्न चाहन्छु, बधाई भन्न चाहन्छु र शुभकामना भन्न चाहन्छु। आज यस ऐतिहासिक दायित्वलाई निरन्तर अगाडि बढाउनु पर्छ भनेर यस काममा जुटिरहनुभएका सम्पूर्ण महानुभावहरूलाई धन्यवाद भन्न चाहन्छु। शंखधर साख्वा, जसका नामबाट यति लामो समयदेखि कहिले यो राष्ट्रिय संवतको रूपमा चल्यो, कहिले यो उपेक्षित भएर रह्यो र फेरि जानकार र राष्ट्रिय भावनाका प्रतिनिधि साथीहरूले यसलाई अगाडि बढाउनु भयो र आज हामी सरकारी कामकाजका भाषामा यसलाई तारिकको रूपमा सरकारी कामकाजमा गरिरहेका छौँ। यी कुराहरूलाई ध्यानमा राखेर नै हामीले केही दिन 17 दिन अगाडि मात्रै नेपाल भाषामा नेपाल टेलिभिजन, रेडियो लगायतमा राष्ट्रिय समाचार प्रसारण गर्ने कार्यक्रमहरू सञ्चालन गर्ने ती कामहरू सुरु गरेका छौँ आश्विन 30 गतेबाट। यसमा म सबै भाषाप्रेमी साथीहरूलाई नेपाली भाषा, नेपाली संस्कृतिका विभिन्न रूपहरू छन्, विभिन्न क्षेत्रहरू छन्, ती भाषा संस्कृति सबै हाम्रा हुन्। यस सन्दर्भमा मैले आफ्नो भाषामा भन्दा नेवारी भाषा, नेवारी सभ्यता, नेवारी संस्कृति, नेवारी वाद्यवादन, नेवारी धुन भन्छु। यो सबैको असाधारण योगदान छ नेपालले आफ्नो परिचय बनाउनमा। नेपाली संस्कृति, नेपाली सभ्यता, नेपालको हस्तकला, मूर्तिकला, काष्ठकला, प्रस्तरकला, चित्रकला लगायत नृत्यकला, वाद्यवादन कला, गायन कला, यी सबै कुराहरूमा मौलिकता छ। नेपालीहरूको मौलिकताको सबभन्दा समृद्ध मौलिकता नेपाल भाषा, नेपाली संस्कृतिमा रहेको छ। नेपाली संस्कृति नै वास्तवमा विश्वमा चिनाउने अर्को छैन। हामी नेवार संस्कृति जुन भन्छौँ, नेवार कला जुन भन्छौँ या नेपाली कला जुन भन्छौँ, त्यो नेपाली कला हेर्न काठमाडौँ उपत्यकामै विशेषतः आउनुपर्दछ। मैले अघि भर्खर भक्तपुरमा पनि बोलेर आएँ। भक्तपुरलाई एउटा जीवित सङ्ग्रहालयको रूपमा मानिन्छ। त्यो लगातार मानवले बसोबास गर्दै विकास गर्दै ल्याएर संस्कृतिलाई यति माथि उठाएको छ कि त्यो एउटा जीवित सङ्ग्रहालयको रूपमा विकास भएको छ, अत्यन्त विकसित छ। तसर्थ यो कला संस्कृति यसलाई हामीले अगाडि बढाउनु पर्दछ। यसलाई हामीले सफल बनाउनु पर्दछ। यसको वास्तवमै असाधारण महत्त्व छ। यो नेपाली माटोको उपज हो। हाम्रो भाषा, हाम्रो संस्कृति नेपाली माटोको उपज हो, अन्यत्रबाट आयातित होइन। हाम्रो सभ्यता, हाम्रो संस्कृति, यी चिजहरू हाम्रो माटोको उत्पत्ति हो। हाम्रो कला हाम्रो माटोको उत्पत्ति हो। यी कुराहरूलाई हामीले जति संरक्षण गर्न सक्छौँ, नेपाल त्यति सांस्कृतिक रूपले सम्पन्न हुन्छ। नेपालको मौलिकता फस्टाउँदै जान्छ। यसर्थ हामीले यसमा अझ यसको संरक्षण र यसको विकासमा ध्यान दिनुपर्दछ। हामीसँग यो विविधतायुक्त देश हो। भौगोलिक विविधता, वनस्पतीय विविधता, जैविक विविधता, सामाजिक विविधता, भाषिक विविधता, सांस्कृतिक विविधता, अनेक प्रकारका विश्वासमा विविधता समेत यस समाजमा छन्, हाम्रो देशमा छन्। अघि नै मैले भने, ती विविधताहरूमध्ये सर्वाधिक समृद्ध संस्कृति भनेको नेवार संस्कृति हो, अर्थात् काठमाडौँ उपत्यकाको संस्कृति हो। यहाँको संस्कृतिबाटै नेपाली संस्कृति चिनिन्छ। त्यसर्थ यसको रक्षाका लागि, यसको विकासका लागि हामीले यो एउटा जाति विशेषको होइन, जाति विशेषमा यसलाई हामी सीमित ठान्दैनौँ। यो जाति विशेषमा भाषाको हिसाब होस् अथवा कला संस्कृतिको हिसाब हो, यो जाति विशेषमा सीमित छैन। यो राष्ट्रिय भाषा, राष्ट्रिय संस्कृति, राष्ट्रिय चाड, राष्ट्रिय पर्व र नेपाल संवत राष्ट्रिय संवत हो। धेरै वर्ष अगाडि, अघि मैले भक्तपुरमा पनि भने, यद्यपि म काठमाडौँ आएको निकै धेरै वर्ष भयो, पहिलोपल्ट म 27 सालमा काठमाडौँ घुम्न आएको थिएँ। त्यति बेला मैले ठुला ठुला कुरा देखेँ, बाँकी केही पनि देखिनँ। सिंहदरबार देखेँ, घन्टाघर देखेँ, धरहरा देखेँ, रानी पोखरी देखेँ, नारायणहिटी दरबार देखेँ, यस्तै यस्तै कुराहरू देखेँ। अनि भित्री सहर अलिकति रक्तकाली, असन, माङ्गेमुढा, बुढासिंह आदि यसो घुमेँ, अरू केही पनि देखिनँ। त्यसपछि म फर्किएँ। मलाई काठमाडौँको याद भनेको यिनै ठुल्ठुला केही कुराहरूको मात्रै, संरचनाहरूको मात्रै याद हो। पछि म दिल्ली जाँदाखेरि काठमाडौँको टोलहरूमध्येको असाध्यै मनपर्ने नाम चाहिँ असन थियो। अनि मैले कहाँ बस्ने हो भन्दा असन भनिदिएको थिएँ त्यहाँ। हुन त मैले असन जम्मा एकपल्ट देखाएको थिएँ। पछि मलाई 30 सालमा त फेरि यहाँ नेल हत्कडी समेतै ल्यायो काठमाडौँमा र 14 वर्ष जति म भित्रै बसेँ। तर काठमाडौँसँगको मेरो एट्याचमेन्ट घनिष्ठ रह्यो। काठमाडौँका जेलमा बसेको हुनाले मैले काठमाडौँका मानिसहरू, यहाँको भाषा, यहाँको संस्कृति आदिको बारेमा, यहाँका गीतहरू, यिनीहरूको बारेमा जेलमै पनि जानकारी प्राप्त गरेँ। त्यसपछि मेरो पद्मरत्न तुलाधरजीसँग भेट भयो। त्यो 43 सालतिर हुनुपर्छ। उहाँसँग भेट भएपछि 43 सालमै हो। उहाँसँग भेट भएपछि मैले काठमाडौँको बारेमा, नेपाल भाषाको बारेमा, नेपाल संवतको बारेमा, नेपाल संवत राष्ट्रिय संवत हो भन्ने बारेमा थुप्रै कुराहरू उहाँबाट सुन्न पाएँ र उहाँ भाषा आन्दोलनमा सरिक भएर नेतृत्व पनि गरिरहनु भएको छ। साहित्यिक आन्दोलनमा, नाट्य विधामा अनेक कुराहरूमा उहाँले अगुवाई गरिरहनु भएको कुरा अरू साथीहरूबाट पनि मैले सुनेँ र मेरो रुचि पनि जाग्दै गयो। र अहिले हामी यस ठाउँमा आइपुगेका छौँ। हामीले आफ्नो समयमा आफ्नो ढङ्गले यसमा मद्दत पनि गर्दै आएका छौँ। यो समारोह मनाउनका लागि पनि 10 लाख दिने प्रचलन मैले नै सुरु गरेका थिएँ, पछि बन्द भएको रहेछ। यस वर्ष फेरि मैले 15 लाख दिएर यस कार्यक्रम सञ्चालन गर्न सानो सहयोग सरकारको तर्फबाट पुर्याएको छु।
पहिले हामीले 10 लाख दिएका थियौँ, यो 2-3 वर्ष रोकिएको रहेछ। फेरि यसपल्टबाट हामीले सुरु गरेका छौँ। म खुसी व्यक्त गर्न चाहन्छु कि हामीले यो कुनै गुण लगाएको होइन, परोपकार गरेको होइन, केही होइन। हाम्रो कर्तव्य हो कि हाम्रो संस्कृति, हाम्रो सभ्यता, हाम्रा चाड, हाम्रा परम्परा, हाम्रो संवतको रक्षा गरौँ, विकास गरौँ, त्यसको प्रचार प्रसार गरौँ। मलाई अत्यन्त खुसी लागेको छ। आफ्नो ऐतिहासिक चाड, यो चाड छ, म पूजा पनि हो। यस चाडमा खास गरी नेपाल संवत हाम्रो आफ्नो संवत हो, आफ्नो भूमिबाट उत्पादन भएको, उत्पन्न भएको संवत हो। यसलाई मनाउनुपर्छ भनेर कतिले काटमार गरेर जितेपछिका संवत चलाएका होलान्, कसैले अरूलाई पराजित गरेपछि संवत चलाएका होलान्, त्यसका मारहरूमा हामीहरू पनि परेका होलाौँ विभिन्न संवतहरूका मारमा। तर यो संवत कसैलाई मारकाट गरेर होइन, कसैलाई पराजित गरेर होइन, कसैलाई जितेर होइन, गरिबी निवारणका सन्दर्भमा प्रयासको यो किंवदन्ती हो, कथा हो, यथार्थ हो, जे होस्, यो कुरासँग शान्ति, यो कुरा दान, परोपकार, गरिबी निवारणसँग जोडिएको कथा छ। यसकारण जेसुकै भए पनि यो हाम्रो लागि प्रेरणादायी छ। गरिबी निवारण गर्नुपर्दछ, अशक्तलाई अग्रभागमा राखेर सेवा गर्नुपर्दछ, उनीहरूलाई सहयोग गर्नुपर्दछ, जो गरिब छ, जो ऋणी छ त्यसलाई ऋणमुक्त गर्नुपर्दछ भन्ने भाव यसभित्र छ, जो असाधारण चिन्तनको हो। यो बुद्धिज्मसँग पनि सम्बन्धित छ, यो राम्रा शान्तिपूर्ण विचार मानवतावादसँग पनि सम्बन्धित छ। यसरी यो चिन्तन एउटा सकारात्मक चिन्तन र उदाहरणीय दृष्टान्त हो। यसलाई हामीले अगाडि बढाउनु पर्दछ। यस्ता कार्यक्रमहरूलाई हामीले, यस्ता सांस्कृतिक कार्यक्रमहरूलाई, धार्मिक चाडपर्वहरूलाई, यस्ताहरूलाई विशुद्ध धार्मिक सांस्कृतिक यस्तै कार्यक्रमको रूपमा हामीले राष्ट्रिय एकताका साथ अगाडि बढ्नुपर्छ, बढाउनु पर्दछ। यस्तो कार्यक्रमलाई अरू कुराहरू मिसाएर ठुलो ठुलो यज्ञमा चाहिँ बाँदर आइपुग्यो भने भत्ताभुङ्ग पारिदिन्छ यज्ञ। त्यस्तै यज्ञ भाँड्ने खालका क्रियाकलापहरू हामीले कुनै पनि चिज यस्ता राजनीतिक सांस्कृतिक कुराहरूमा यज्ञमा बाँदर आइपुगे जस्तो गर्नु हुँदैन। यसलाई राष्ट्रिय एकताका साथ यो सबैको साझा, सबैको गौरव, सबैको उपलब्धिको रूपमा हामीले लिनुपर्दछ। म सबैलाई आग्रह गर्न चाहन्छु, हामी सम्पूर्ण नेपालीहरू एक हौँ। हामी सम्पूर्ण नेपालीहरू एकताबद्ध भएर अगाडि बढ्छौँ र सम्पूर्ण नेपालीहरू यसलाई मर्न नदिने र अगाडि बढाउने यो उत्साहपूर्ण काम जारी राख्छौँ। अहिले मैले धेरै कुराहरू केही भन्नु छैन। यत्रो र्याली साथीहरूले गर्नुभएको छ।
नेपाल भाषाका र नेवार बुद्धिजीवीहरूले चारवटा स्तम्भको रूपमा लिएका हाम्रा नेताहरू त्यसरी नै विदेशमा बसेर पनि जुन बेला यहाँ नेपाल भाषा र बुद्ध धर्मको प्रचार प्रसार भइरहेको थियो, त्यति बेला देश निकाला हुँदा बाहिर कालिम्पोङमा बसेर, कलकत्तामा बसेर पनि यो आन्दोलनलाई अगाडि बढाए। र त्यसरी नै हामीले सम्झनुपर्ने धर्मादित्य धर्माचार्य, प्रेमबहादुर कंसाकार लगायतले यो आन्दोलनमा योगदान गरे र पछिल्लो कालमा पद्मरत्न तुलाधरजीको नेतृत्वमा हाम्रो दुर्गालाल श्रेष्ठ, त्यसरी नै मल्ल के सुन्दर लगायत थुप्रै थुप्रै हाम्रा अग्रजहरूले यो आन्दोलनको नेतृत्व गर्यो र त्यो आन्दोलनको परिणामस्वरूप आज हामीले केही उपलब्धिहरू पनि हासिल गरेका छौँ। यो आन्दोलनमा यहाँका सारा नेपाली जनताको सपोर्ट भएको हुँदाखेरि हामीले यो सबै दुःख कष्ट पश्चात केही परिणामहरू प्राप्त गर्न सफल भएका छौँ। आज हामीले नेपाल संवत, राष्ट्रिय संवत यो गौरवमय कुरा हो भनिरहँदा ती पुर्खाहरूलाई हामीले सम्झनुपर्छ जसले यो आन्दोलनको नेतृत्व गरे र यहाँसम्म पुर्याए। यो नेपाल संवतको आन्दोलनले जे जति कुराहरू उपलब्धि हासिल गर्यो, त्यो सबै प्रजातान्त्रिक वा लोकतान्त्रिक वातावरणमा मात्रै प्राप्त गरेको छ। त्यो लोकतान्त्रिक वातावरणमा प्राप्त गरेको भनेको त्यति बेला शंखधर साख्वाले स्थापित गरेको यो संवतको दिन, पहिलो दिन कछलाथ्व पारुका दिन नेपाल डे भनेर युनाइटेड नेसन्समा समेत मनाउने परम्परा सुरु भयो। यो किन सुरु भएको होला? हामीले यो चाहिँ विचार गर्नुपर्छ कि तत्कालीन स्थितिमा नेपालमा आम निर्वाचन भएर नयाँ सरकार आइसकेको थियो। बाट मागपत्र पनि प्रस्तुत गरिसकेको छौँ। त्यसका मुख्य मुख्य विषयवस्तु भनेको के हो त भन्दाखेरि शंखधरको बारे अध्ययन अनुसन्धान गर्न, नेपाल संवतको अध्ययन अनुसन्धान गर्नका लागि एउटा राष्ट्रिय प्रतिष्ठान गठन गर्ने। दोस्रो भनेको के त भन्दाखेरि शंखधरको नामबाट एउटा राष्ट्रिय पुरस्कारको घोषणा गर्ने। त्यसरी नै हाम्रो मागमा नेपालको मुद्रामा अहिले विक्रम सम्वत र इस्वी सम्वत मात्रै प्रयोग गरिरहेछ। त्यसमा सबै दस्तावेजमा प्रयोग गर्ने भनेको भनेर सरकारले निर्णय गरिसकेका हुँदा नेपालको नोटमा प्रयोग गर्ने, वित्तीय कारोबारहरूमा पनि यसलाई प्रयोग गर्ने। त्यसरी नै हामीले यसको चाहिँ समीक्षा गरेर कहाँ कहाँ लागू भयो लागू भएन भन्ने कुराहरू पनि हेर्ने र फेरि पनि यो गौरवमय संवतको प्रथम दिन नेपाल संवत भन्ने बित्तिकै हामीले यहाँ नारा पनि दिएका छौँ, नेपालको राष्ट्रियता र संस्कृतिको निशान, नेपालको राष्ट्रियता र संस्कृतिको निशान, नेपाल संवत विश्वमा हाम्रो पहिचान। विश्वमा नेपाल संवत मात्रै यस्तो संवत हो जसले यो संवतको नाम लिने बित्तिकै नेपालको पहिचान दिन्छ। त्यसकारण यी सबै काम चाहिँ गर्नका लागि म हार्दिक अनुरोध गर्दछु।
कुनै पनि पर्व जात्रा तिथि अनुसार नै मनाउँछौँ र त्यो तिथि अनुसार मनाउने भनेको लुनार क्यालेन्डर अनुसार मनाउँछौँ र त्यो लुनार क्यालेन्डर भनेको हाम्रो नेपाल संवत हो। नै बनाउनु पर्छ भनिरहँदाखेरि व्यवहारिक रूपमा हामीले सदैव मनाउँदै आइरहेका छौँ। यस अर्थमा पनि व्यवहारिक पक्षमा हामीले मनाउँदै आइरहेको र लागू गर्दै आइरहेको नेपाल संवत, यसलाई भने हामीले अब बलियो बनाउने हो भने प्रशासनिक रूपमा यसको प्रयोगलाई कसरी अझ तीव्र गतिमा पुर्याउने त्यसमा ध्यान दिनुपर्ने आवश्यकता देखिएको छ। राष्ट्रिय संवत राष्ट्रका हरेक व्यक्तिले बुझ्ने संवत पनि बनाउनु अहिलेको आवश्यकता पनि रहेको छ। र यति भन्दै फेरि एकपटक यहाँहरू सबैजनालाई आजको यस औपचारिक कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। काठमाडौँ महानगरपालिकाले हरेक वर्ष जस्तै यस वर्ष पनि यसपटक पनि आजको यो समारोह गर्नका लागि सहयोग साथ दिँदै आइरहेको छ र आगामी दिनहरूमा पनि हामीले यसलाई निरन्तर रूपमा अगाडि बढाउने पनि यहाँलाई जानकारी गराउन चाहन्छौँ। र साथै सरकारबाट हामीले राष्ट्रिय संवत हुनुपर्छ भनिसकेका छौँ, राष्ट्रिय संवत भइ पनि सकेको छ। अब यसलाई लागू गर्नका लागि भने सरकारको पक्षबाट मात्र अपुग हुन सक्छ।